जेनजीका साथीहरू पनि पुरानै दलमा पनि जान सक्नुहुन्छ, त्यसको लागि पनि सरकारले वातावरण बनाइदिन्छ। नयाँ दल खोलेर आउनुहुन्छ भने पनि त्यसको लागि सरकारले सहयोग गर्छ।
ल सुन्नुस् गृहमन्त्रीको सन्देश, पुरानो पार्टीमा जान सबै जेनजी युवाहरूलाई चाहिँ उनले आह्वान गरेका छन्, आग्रह गरेका छन्। ल हेर्नुस्, या त पुरानो पार्टीमा जानुस् या नयाँ पार्टी खोल्नुस्, दल दर्ता गराउनुस्, सरकारले सहयोग गर्छ अरे। ल नयाँ पार्टीहरू, नयाँ खुलेका पार्टीहरू, जनताले रुचाएका पार्टीहरूमा जान भनेका छैनन् उनले। यो कुरा राम्रोसँग बुझ्नु होला तपाईँहरू। उनले भनेका छन् पुराना पार्टीहरूमा जानुस्, अर्थात् काङ्ग्रेस, एमाले, माओवादीहरूमा जानुस् या त दल दर्ता गरेर नयाँ पार्टी बनाएर आउनुस्, त्यो भनेका छन् उनले। अहिले नयाँ खुलेका, जनताले विश्वास गरेका, आशा गरेका पार्टीहरूमा जान उनले कसैले आह्वान गरेका छैनन्, अनुरोध गरेका छैनन्। उनले भनेका छन् पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीमा जानुस् या त नयाँ पार्टी खोलेर आउनुस्, तर नयाँ विश्वास गरेका, जनताले पत्याएका पार्टीहरूमा चाहिँ नजानुस्, नयाँ खुलेका पार्टीहरूमा नजानुस् भनेर साफ साफ भनिरहेका छन्। अब यिनी पनि एमालेकै गृहमन्त्री हुन्। हिजो अस्ति सुदन गुरुङले पनि भनेका थिए यिनी एमालेकै हुन् भनेर। अब यो भिडियो सुन्नुहोस्।
एमाले पार्टी त एउटा सङ्गठित राम्रो सङ्गठन भएको पार्टी हो, राम्रा बुद्धिजीवी भएका कर्मठ योद्धाहरू भएको पार्टी हो नि त।
यिनी एमालेकै समर्थनमा छन्। यिनको नजरमा एमाले भित्र बुद्धिजीवी, विद्वान, ठुला बडा इन्जिनियर, पाइलट, हैन, डाक्टर, मास्टरहरू जम्मै एमाले भित्रै देखेका छन् यिनले। त्यसैले यो एमालेको गुणगान गाइरहनुको कारण यिनी कता कता एमाले भएको कुरा प्रष्ट भइसकेको छ है।